चक्कासँगै।
नमस्ते, the cricket ground with शरदमा फेरि पनि स्वागत छ। नेपालले समोआलाई हिजो हराएर धेरै पछि एउटा मल्टिनेसन टुर्नामेन्ट र आइसिसी क्वालिफाइङ टुर्नामेन्ट वर्ल्ड कपको लागि फर्स्ट टाइम जितेको छ। र एउटा धेरैवटा देश पार्टिसिपेट भएको टुर्नामेन्टमा यसरी जितेको I think धेरै पछि नै हो। मेबी डिभिजन क्रिकेटमा हामीले जितेका थियौँ, त्यसपछि चाहिँ मलाई त्यति याद छैन हामीले कुनै मल्टिनेसन टुर्नामेन्ट चाहिँ यसरी जितेको थियौँ, त्यो पनि वर्ल्ड कप अगाडिको क्वालिफाइङ टुर्नामेन्ट। सो धेरै धेरै बधाई नेपाल टिमलाई, हामी सबैलाई। नेपाल, इन्डिया र श्रीलङ्काको वर्ल्ड कपको लागि नेक्स्ट इयर धेरै टाइम पनि बाँकी छैन, 3-4 महिना मात्रै बाँकी छ। सो क्वालिफाई भइसकेको छ, एकदमै सुखद खुसीको मोमेन्ट यो हामी सबैको लागि। अब अलिकति कुरा गरौँ यो ओभरअल टुर्नामेन्ट नेपालको लागि कस्तो रह्यो। हामी सबैलाई थाहा छ, I think एउटा स्ट्रिकमा छ नेपाल, लगातार गेम जितिरहेको छ, 6मा 6 कुनै पनि टुर्नामेन्ट, यो पनि यस्तो हाई प्रेसर टुर्नामेन्टमा जित्न कहिले पनि सजिलो हुँदैन। सो एकदमै धेरै क्रेडिट दिनुपर्छ टिम नेपाललाई, जसरी चाहिँ एउटा प्रेसरको बेलामा एकदम कम मार्जिन्स 1 रनले हराउने युएईलाई, त्यसपछि कतारसँग 5 रनले त्यो लास्ट ओभरमा एकदम जता पनि जान सक्थ्यो गेम। तर यसको बारेमा अझै कुरा गरौँ ल। सो स्टार्ट गर्छु यो टुर्नामेन्टमा कन्डिसन्सहरू कस्तो थियो भने मैले चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ अलिकति पिचमा बाउन्स होला भनेर, किनकि लास्ट टाइम हामीले ओडिआईहरू खेल्दाखेरि त्यहाँ पिचमा बाउन्स हुने गर्थ्यो, अलिकति घाँस बढी हुने गर्थ्यो। तर योपालि घाँस भए तापनि त्यति धेरै बाउन्स देखिएन, स्लो देखियो, अलिकति लो पनि बस्ने देखियो। सो जुन अस्ट्रेलियाको कन्डिसन्समा गएर हामी खेल्यौँ र त्यसपछि शारजामा आएर खेल्यौँ, अलिकति अस्ट्रेलियाको कन्डिसन्सहरूमा पिचमा बाउन्स बढी थियो। सो पिचको कन्डिसन्सहरू अलिकति शारजामा अलिकति स्किडी र लो बस्ने थियो भने ओमानमा चाहिँ अलिकति अड्केर पनि आइरहेको थियो, अलिकति सर्ट मेकिङको लागि रन बनिरहेको थिएन। हामीले देख्न सक्छौँ एभरेज स्कोर त्यही 142 150 थियो होइन, 150 पनि धेरै गेम्सहरूमा भएन, मेबी कुनै अलिकति बढी स्ट्रङ टिम र विक टिम खेल्दाखेरि त्यस्तो देखियो। सो पिचको कन्डिसन्स त्यस्तो थियो र हावा पनि एकदम चल्ने गर्छ ओमानको ग्राउन्डमा। सो कतापट्टि एरियल सट्सहरू हिर्काउने त्यो कुराहरूमा पनि एकदमै डिसाइड गरेर खेल्नुपर्ने हुन्छ, किनकि अगेन्स्ट the wind कहिले पनि उठाएर खेल्न सजिलो हुने गर्दैन। त्यही भएर पनि हामीले छक्का 6 रन्सहरू कम देख्यौँ अरू टुर्नामेन्टभन्दा। र त्यो चाहिँ दुईवटा कुराले, एउटा पिचको कन्डिसन र अर्को चाहिँ जुन हावा लाग्ने गर्छ त्यसले पनि अलिकति हावाको बहावको अगेन्स्टमा चाहिँ छक्का हान्न अलिकति गाह्रो हुन्छ। सो त्यस्तै अब आउँ टसको कुरामा। टस पनि I think नेपालले धेरै कमै जितेको थियो र थ्याङ्कफुली अरूले चाहिँ त्यसमा हामीलाई ब्याटिङ गर्न निम्त्याए जुन नेपालले चाहिरहेको थियो। हुन त कन्डिसन र डेटा अनुसार चाहिँ टस जितेर बलिङ लिने गर्छ यो ग्राउन्डमा र कन्डिसन्समा, बट then किनकि टी20मा जहिले पनि विकेट हातमा भएको कन्डिसनमा जस्तो ठुलो स्कोर भए पनि चेज हुने गर्छ। तर यहाँको कन्डिसन्स अलिकति ब्याटिङलाई गाह्रो भएको हुनाले धेरै गेम्सहरूमा चाहिँ नेपालले ब्याटिङ फर्स्ट गर्नु नै प्रिफर गर्यो। टस जितेर हामीले ब्याटिङ पायौँ धेरै गेममा र त्यसमा सक्सेसफुल पनि भयौँ। त्यो थियो कन्डिसन्स र टसको कुरा। खासै अब टस भन्ने कुरा कहिले पनि हाम्रो हातमा हुँदैन, तर जे पनि डिसिजन्सहरू भयो र जे पनि अपर्च्युनिटी पाए नेपालले ब्याटिङ फर्स्ट गरेर त्यसको सक्दो फाइदा उठाए। केही स्कोरहरू कम भए तापनि I think fortunately दुईवटा गेम एकदम क्लोज गेम्स हामीले क्लोज अफ गऱ्यौँ, आफ्नो फेभरमा बनायौँ लास्ट ओभर्समा। सो I think overall टसले त्यति म्याटर गरेको जस्तो लाग्दैन, हाम्रो फेभरमै भयो। अब ब्याटिङ, बलिङ, फिल्डिङको कुरा गरौँ। ओभरअल टुर्नामेन्टमा हाइएस्ट विकेट टेकर थिए सन्दीप लामिछाने नेपालबाट, 6 म्याचमा 12 विकेट लिए। बेस्ट फिगर उहाँको 5 विकेट्सको रहेको थियो, 18 रन दिएर। टोटल रन्समा कुशल भुर्तेल 207 रन 6 गेम्समा होइन, 34को एभरेजले रन बनाए। त्यस्तै सेकेन्डमा थिए आसिफ शेख, आसिफले पनि 195 रन बनाए, दुईवटा 50, कुशलको पनि दुईवटा 50। सो सुखद रह्यो नेपालको लागि ओपनिङ को यो जुन जोडी छ, ओपनरको कन्सिस्टेन्सीले गर्दाखेरि पनि हामीले राम्रो स्कोरहरू खडा गर्न सक्यौँ र अलिकति च्यालेन्जिङ टोटलतिर हामीले गयो लिएर जान सक्यौँ नेपाललाई, किनकि हाम्रो मिडल अर्डर र लोवर अर्डरले मेबी आशाजनक पर्फर्मेन्स गर्न सकेन। सो काहीँ न काहीँ कुनै न कुनै टिम प्लेयरले कभरअप गर्नुपर्ने नै हुन्छ। सो ब्याटिङमा आसिफ र कुशलको ओपनिङ जोडी, त्यसपछि दिपेन्द्रले पनि लास्ट गेममा आएर 116 रन बनाए टोटल 50 हानेर। त्यस्तै रोहित कुमार पौडेलले 6 गेममा 134 रन एउटा 50का सहित कतारसँगको एकदमै इम्पोर्टेन्ट इनिङ्स, जसले चाहिँ स्टेबिलाइज गरेर एउटा राम्रो टोटल खडा गर्न हेल्प गर्यो। र अन्तिममा गुलसन झाको जुन फिनिसिङ टचेस थियो, उनले धेरै रन नबनाए तापनि 6 म्याचमा 96 रन्स बनाए, हाइएस्ट रन थियो 28को। तर उहाँको जुन त्यो रन रेटलाई पुस पायो, उहाँको जुन स्ट्राइक रेटले उहाँले ब्याटिङ गरे, त्यसले गर्दा चाहिँ नेपाललाई एकदमै एउटा राम्रो टोटल, सम्मानजनक टोटलतिर धकेल्न चाहिँ सजिलो भएको थियो। वेल, अब आउँ बलिङमा। बलिङमा ओभरअल नेपालको स्ट्रङ्गेस्ट एउटा पार्ट रहेको छ। I think सन्दीपले 12 विकेट लिएको मैले अघि पनि चर्चा गरेँ। सेकेन्ड हाइएस्ट विकेट टेकर रहे टुर्नामेन्टभरि। मिर्जा बेग कतारका क्याप्टेनले 16 विकेट लिएका थिए 6 म्याचमा, उहाँको पछाडि मात्रै रहे। त्यस्तै अरू बलर्सहरूले पनि, पेस बलर्सहरूले पनि राम्रो सपोर्ट गरे। नन्दन यादवले 6 विकेट लिए, त्यस्तै गुलसन झाले 6 विकेट लिए, इभन सोमपालले पनि विकेट लिएका थिए। I think उहाँको पनि अराउन्ड 5 म्याचमा 5 विकेट रहेको थियो। त्यस्तै ललित राजवंशीले 4 गेममा 4 विकेट र दिपेन्द्र सिंह ऐरीले 5 विकेट। सो ओभरअल कन्सिस्टेन्ट रह्यो बलर्सहरूमा, सबैजनाले चिप इन गरे र जुन आशा रहेको छ हाम्रो जहिले पनि नेपालको बलिङबाट त्यो चाहिँ पुरा गर्यो नेपालले यो टुर्नामेन्टमा चाहिँ। त्यस्तै फिल्डिङमा I think दिपेन्द्रले त चमत्कारै गरे यो टुर्नामेन्टभरि, 5मा 5 म्याच रनआउट गरेर I think world रेकर्डै हुनसक्छ। ओभरअल नेपालको त्यति ल्याप्सेसहरू देखिएन, त्यति क्याच ड्रप्सहरू पनि देखेनौँ। फिल्डमा अलमोस्ट नियर टु पर्फेक्ट थिए। मेबी डेथ बलिङलाई चाहिँ अझै अब वर्ल्ड कप अगाडि चाहिँ वर्क गर्नुपर्ने चाहिँ, त्यो इम्प्रुभ गर्नुपर्ने ठाउँ चाहिँ देखेको छ बलिङमा चाहिँ स्पेसली। र ब्याटिङमा पनि अब इम्प्रुभमेन्टको कुरा गर्दाखेरि हाम्रो विगतकै टुर्नामेन्टमा ओपनर्सहरू नचले तापनि मिडल अर्डर्स चल्ने गर्थ्यो, तर यो टुर्नामेन्टमा ओपनर्सहरूले राम्रो खेले आसिफ र कुशलले, र टप अर्डरमा भनौँ रोहितले पनि थर्ड हाइएस्ट स्कोरर थियो नेपालको लागि। सो टप अर्डरले केही बेटर पर्फर्म गर्यो भने मिडल अर्डर्सले चाहिँ अलिकति स्ट्रगल गर्यो। सो त्यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने देखिन्छ वर्ल्ड कप अगाडि। र पहिला मिडल अर्डरले पर्फर्म गर्ने पनि गर्थ्यो। सो कुनै टुर्नामेन्टमा त्यो पिचले पनि फरक पर्छ, नयाँ बलमा बढी रन बन्ने गर्छ। हाम्रो स्लो विकेट भएको हुनाले ओमानको त्यो ग्राउन्डको नयाँ बलमा नै बढी फाइदा हुन्थ्यो ब्याट्सम्यानहरूलाई, बल राम्रोसँग आउँथ्यो ब्याटमा, त्यो रिजनले गर्दाखेरि पनि उहाँहरूलाई रन बनाउन अलिक सजिलो हुन्थ्यो तल आएको ब्याट्सम्यानहरूभन्दा, किनकि विकेट खसेपछि सेट हुन अलिकति टाइमै लाग्छ यस्तो विकेटको त्यो मोमेन्टम बुझ्नको लागि। सो या तर गुलसनको कुरा गर्दाखेरि चाहिँ जुन तरिकाले उहाँले फ्रिली खेले र एकदम एग्रेसिभ सट्सहरू जुन हामीले देख्यौँ कभरमाथि उहाँले छक्काहरू हिर्काए, त्यो क्रिकेटमा सबभन्दा गाह्रो सटहरू मानिन्छ, त्यो पनि ब्याकफुटमा। सो बलर्सहरूले देख्न सक्छौँ हामीले, अपोनेन्ट्सहरूले चाहिँ उहाँको अगेन्स्टमा वाइड अफ the batsman राख्न खोजेका थिए, वाइड लाइनतिर बलिङ गर्न खोजेका थिए, तर गुलसन एकदम प्रिपेयर्ड देखिन्थे त्यो एरियाजको जोनको बलहरूलाई चाहिँ कभरको एरियामा म्याक्सिमम् रन्सहरू कलेक्ट गर्नको लागि, र धेरै जस्तो छक्काहरू त्यही रिजनमा हिर्काए उहाँले, जबकि उहाँको स्ट्रङ जोन भनेको लङ अनदेखि मिड विकेट थियो, तर यो टुर्नामेन्टमा चाहिँ त्यो एरियामा धेरै रन बनाए। सो या क्रेडिट जान्छ उहाँलाई, उहाँको कन्फिडेन्सलाई। या त्यस्तै सोमपालले पनि एकदमै राम्रो बलिङ गरे, स्टार्ट्सहरू राम्रो दिएका थिए, अर्ली विकेट्सहरू निकालिरहेका थिए। त्यस्तै दिपेन्द्रले एकदमै टाइट बलिङ गरे, विकेट्स धेरै नदिए पनि इकोनोमिकल एकदमै, र उहाँको त्यो डट्सहरूले जुन प्रेसर क्रिएट गर्थ्यो, रन चोर्न खोज्थे ब्याट्सम्यानहरूले, त्यसले गर्दाखेरि उहाँले आफ्नै बलिङमा रनआउट पनि गरे, एकदमै इम्पोर्टेन्ट रनआउट थियो त्यो कुवेतसँग। त्यस्तै नन्दन यादवले पनि आफ्नो पेस र बाउन्स एउटा सरप्राइज प्याकेज जस्तो नेपाल टिममा थिए। Maybe Karan KC first choice bowler हुन्थ्यो भने यो टुर्नामेन्टमा टिमले उहाँलाई ब्याक गरेर फर्स्ट अप्सनको रूपमा लिएका थिए र उहाँले 6 विकेट लिएर टिमलाई राम्रै कन्ट्रिब्युट गरे। त्यस्तै ललित राजवंशीले नै लास्ट गेममा आएर 3 विकेट लिए समोवासँग, जति अपर्च्युनिटी पाए उहाँले पनि आफ्नो कन्सिस्टेन्सी देखाए। सो या त्यो ओभरअल कुराहरू ब्याटिङ, बलिङ र फिल्डिङको। र man of the series I think युएका अलिसन साराफुमा गएको थियो। उहाँले 280, अलमोस्ट 280 रन, 283 रन बनाएका थिए। या डिजर्भिङ, अलमोस्ट एक्लैले युएलाई वर्ल्ड कपमा लिएर गए, कन्सिस्टेन्ट रह्यो नेपाल युएईको लागि। यस, सो अब ओभरअल एनालाइसिस यही रहेको थियो नेपाल टिमको यो कन्डिसन्समा, डिफ्रेन्ट कन्डिसन्समा खेलेर आइरहेका थियो। अस्ट्रेलियाको बाउन्सी विकेटमा, त्यसपछि शारजाको अलिकति स्किडी र लो विकेटमा, र ओमानमा आएपछि अलिकति एडजस्ट गर्न सजिलो थिएन। तर जुन तरिकाले प्रेसर गेम्सहरूमा जसरी क्लोज अफ गर्यो नेपालले, स्पेसली कुवेत र कुवेतसँग त राम्रै रन्सले जित्यौँ हामीले, स्पेसली युएई र कतारसँगको जुन इम्पोर्टेन्ट गेम रहेको थियो, साँच्चीकै एकदमै इम्प्रेसिभ फ्यान्टास्टिक पर्फर्मेन्स टिमबाट। र 6मा 6 जितेको कुनै पनि क्वालिफाइङ टुर्नामेन्टमा यो फर्स्ट टाइम नै हो। जहिले पनि हामी नेक टु नेक भएर एकदम लास्ट गेममा गएर डिसाइड हुन गर्थ्यौँ, तर यो पालि चाहिँ हामी एक गेम अगाडि नै हामीलाई अलमोस्ट थाहा भयो, थर्ड गेम पछि नै भनौँ न, 2 गेम अगाडि नै अलमोस्ट हामी पुग्न लागिसकेका छौँ भनेर। एकदमै खुसी लागेको छ। अब यसपछि अब ओडिआई सिरिज पनि आउँदैछ, प्रब्लली त्यसको लागि पनि स्क्वाड अनाउन्स हुन्छ होला चाँडै नै। अब प्रिपरेसनमा केही दिनको आरामपछि युएई गएर त्यसको लागि प्रिपरेसनमा जुट्नेछ। प्रब्लली 2-3वटा चेन्जेस हुनसक्छ। Let's see, let's wait कस्तो खालको स्क्वाड दिन्छ नेपाललाई क्यानले। त्यसको बारेमा फेरि पनि अर्को एउटा भिडियो लिएर आउनेछु म्याचको अगाडि। ओभरअल नेपालको लागि एकदमै एकदमै I think perfection जस्तो टुर्नामेन्ट रह्यो नेपालको लागि यो टुर्नामेन्ट। र हामीले देख्न सक्छौँ धेरै रिवार्ड्सहरू पनि फेलिसिटेसन्सहरूको लागि एनाउन्स भइसकेको छ गभर्मेन्टबाट। त्यसपछि अर्ना बियर्डले पनि 1 करोड माथिको क्यास एनाउन्समेन्ट दिएको छ। सो एकदमै खुसीको कुरा, प्लेयर्सहरूलाई मोटिभेट गर्नको लागि यस्तो बेलामा सक्दो सबैजनाले आएर सपोर्ट गर्नुपर्छ, उहाँलाई हौसला बढाउनुपर्छ। र हामीले देख्न सक्छौँ ओमानमा पनि कति क्राउडहरू आएर फुल गेमभरि 3 घन्टा उभिएर सपोर्ट गरिरहेका थिए। त्यहाँ खासै धेरै सिटिङको अभाइलेबिलिटी नभए तापनि टिमलाई भरपुर सपोर्ट पाए। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाल र नेपाल बाहिर बसेर पनि अनलाइन डिजिटल प्लेटफर्म्सहरू मार्फत सबैले सपोर्ट गरिराख्नु भएको थियो। भ्युवरसिप एकदमै हाई थियो। हामीले सोसियल मिडियामा कति सपोर्ट सबैले देख्यौँ। त्यसपछि हिजोको जुन सेलिब्रेसन रहेको थियो क्यानको अफिसियल पेजेसहरूबाट हामीले देख्यौँ त्यो पिक्चर्सहरू, सेलिब्रेसनको पिक्चर्सहरू ट्रोफीसँगको। धेरै पछि यस्तो मोमेन्ट्सहरू हामीले पायौँ र I think हामीले कहिले पनि बिर्सिने छैनौँ। र पक्कै पनि आउने वर्ल्ड कपमा अझै पनि योभन्दा राम्रो पर्फर्मेन्स हुनेछ। 4वटा ग्रुपमा डिभाइड हुनेछ, 5वटा टिम, र टप 2 चाहिँ सुपर 8मा जानेछ। सो प्रब्लली दुईवटा टेस्ट प्लेइङ, दुईवटादेखि तिनवटा टेस्ट प्लेइङ नेसन्सहरू एउटा ग्रुपमा पर्न सक्छ। प्रब्लली दुईवटा पर्छ होला, दुईवटा या तिनवटासम्म हुनसक्छ। सो यस अपर्च्युनिटी रहेको छ हामीलाई त्यस्तो ठुलो देशहरूलाई हराउने र राम्रो पर्फर्मेन्स भएको खण्डमा सुपर 8मा पनि पुग्ने चान्सेस हुन्छ। त्यो भयो भने चाहिँ I think एकदमै ठुलो अचिभमेन्ट हुनेछ नेपालको लागि ठुलो नेसन्सहरूसँग खेल्न। सो प्लेयर्सहरू I think fit छन्, एकदमै राम्रो फर्ममा छन्। प्रब्लली यो ओडिआई सिरिजपछि केही टाइमपछि हामीले एनाउन्समेन्टहरू पनि देखिरहेका छौँ, सिरिजहरू, प्रिपरेसन सिरिजहरू टेस्ट प्लेइङ नेसन्सहरूसँग। So let's hope and wait. अनि भगवान्लाई thank you भनौँ, प्रे गरौँ अब आउने टाइमको लागि नेपाल क्रिकेटको लागि अझै पनि यस्तै पर्फर्मेन्सहरू रहिरहोस् र सपोर्टहरू रहिरहोस्। इभन गभर्मेन्टको तिरबाट, क्याबिनेटबाट टियुलाई अझै अपग्रेड गर्ने, फुल फ्लेजेड स्टेडियम बनाउने डिसिजन आएको छ। यो चाहिँ एकदमै गुड न्युज हामी सबैको लागि। यस्तै अझै पनि ग्राउन्डहरू बनिराखोस् नेपालको हरेक डिस्ट्रिक्टमा, जिल्लामा, प्रदेशमा, र यसरी नै हाम्रो क्रिकेट पक्कै पनि माथि जानेछ। जति धेरै क्रिकेटको डेभलपमेन्ट हुन्छ उति बढी क्रिकेटर्सहरू निस्किनुहुन्छ र हाम्रो पर्फर्मेन्सेसहरू पनि माथि जाँदै जान्छ। यति भन्दै अहिलेको लागि म बिदा हुन्छु र नेक्स्ट भिडियो चाहिँ म ओडिआई सिरिज अगाडि फेरि लिएर आउने नै छु। Thank you very much मलाई पनि सपोर्ट गरिदिनु भएकोमा र फेरि हामी चाँडै नै भेट्नेछौँ the cricket ground with सरलमा। Thank you.